सर, यो अहिले जुन बनिरहेको छ यो नयाँ स्ट्रक्चर लागि खास
यो अहिले बनिरहेको स्ट्रक्चर चाहिँ हाम्रो क्याम्पसको प्रशासनिक उद्देश्यको लागि, अब क्याम्पसको लेखा प्रशासन, कर्मचारी प्रशासन, स्टोर, त्यसै गरी हाम्रो परीक्षासँग सम्बन्धित र क्याम्पस प्रमुखका प्रशासनिक गतिविधिहरू सञ्चालन गर्न लागि बनिरहेको भवन हो। यो चाहिँ त्रिभुवन विश्वविद्यालय र विश्वविद्यालय अनुदान आयोगको अनुदानमा भवन निर्माण भइरहेको छ।
भनेपछि हामी अब हाम्रो यहाँको स्टुडेन्टहरू बाहिर
बनाउने काम ठेकदारलाई दिन्छ होइन, कलेजले नै गर्छ होइन,
यो ऊ कलेजले गर्दैन, ऊ टेन्डर लाउँछ
यहीँ आएर पढ्दा हुन्छ यहाँ।
एकदमै यसमा त कुनै शङ्कै छैन, किनभने यहाँले अघि पनि हाम्रो
अनि त्यही आउँछ।
टेन्डर प्रक्रियामा जान्छ
एकजना मित्रसँग प्रश्न राख्नु भएको थियो, हाम्रो त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित यो क्याम्पसले चाहिँ अब विश्वविद्यालय अनुदान आयोगबाट सर्टिफाइड भइसकेपछि
टेन्डर प्रक्रिया। यो 52को हो। उयो उ त्यो पिलरदेखि उतातिरको 20 लाखको यो नगरले दियो, यो चाहिँ 52को।
यो अहिले यो अनुदानमै आयो,
हामी विभिन्न किसिमका प्राविधिक धारका विषयहरूको लागि सम्बन्धन प्राप्त गर्ने प्रोसेसमा
यो अनुदान यो चाहिँ युजिसीले नि दियो। हामी
उतैबाट ठेका लगाएर आउँछ,
छौँ।
क्युए भएको कारणले
यद्यपि त्रिभुवन विश्वविद्यालयको आफ्नै नियम मापदण्ड अनुसार
उतै ठेका लगाएर आउँछ,
होइन, हामीले यहीँ ठेका लगाउने हो, तर
त्यो सम्बन्धनको प्रक्रिया सुरु भइसकेको
ठेका लगाउने
पैसा चाहिँ यहाँ कलेजको खातामा।
छैन। त्यसको लागि हामी डकुमेन्ट तयारी गरेको अवस्थामा छौँ र त्यो खुल्ने बित्तिकै हामी प्राविधिक विषय जस्तै बिबिएम, बिबिए, बिआइएम लगायत बिएसडब्लु, बिसिए यस्ता विषयहरू हामी क्याम्पसमा ल्याउने प्रयत्नमा छौँ।
हाम्रो विद्यार्थीहरूको लागि सर आवत जावतको लागि के छ सुविधा यहाँ?
आवाजातको लागि हाम्रो क्याम्पसमा दुईवटा बस छन् र हाम्रो यो हरिवन नगरपालिकाभित्रका सबै ठाउँ लगायत हामी अब नवलपुरदेखि तल लक्ष्मीपुरसम्म हाम्रो बस गइरहेको छ। पश्चिमपट्टि हामी बागमती छेउसम्म पुग्छौँ, दक्षिणपट्टि हाम्रो लगभग जिरायत एरियासम्म अहिले हाम्रो बसको सेवा सुविधा छ। त्यहाँ भएका विद्यार्थीहरूले सहज रूपमा क्याम्पसमा आएर पढ्न सक्ने अवस्था छ।
हजुरले मैले एउटा प्रश्न गरेँ, जस्तो हाम्रो क्याम्पसमा अहिले हाम्रो नेपालको सबैभन्दा ठुलो वैज्ञानिक मानिनुहुन्छ हाम्रो महावीर पुन, उहाँले ल्याएर क्लासमा होइन, जस्तो बिबिए पढ्ने भाइ बहिनीहरूलाई होइन, जस्तो +2 पढ्ने भाइहरूलाई एक घन्टाको ट्रेनिङ दिन सकिन्छ त्यस्ता?
एकदमै त्यो अस्ति हामी यहाँ उहाँले आफ्नो बायोग्राफी ल्याएर यहाँ हामीलाई एउटा अवसर प्रदान गर्नुभएको थियो। हामीले सकेसम्म यथाशक्य उहाँको किताब पनि किन्यौँ, तर उहाँको कार्यव्यस्तताको कारणले गर्दा हामीले त्यस्तो कार्यक्रम सञ्चालन गर्न सकेनौँ। तर यहाँहरूले सहजीकरण गर्ने अवस्था रह्यो भने हामी त एकदमै स्वागतयोग्य काम हो, हामी त्यो अवश्य पनि गर्छौँ विद्यार्थी आएका लागि।
उहाँसँग मेरो कुरा भएको छ, मैले भनेको पनि छु कि हाम्रो यहाँको कलेजमा अस्ति तपाईँले किताब बाँड्नु भएको ठाउँमा आएर तपाईँले हप्तामा एकपल्ट, सायद महिनामा एकपल्ट हुन्छ या त हप्तामा एकपल्ट टाइम मिलाएर यहाँ क्लास दिनु, किनकि हाम्रो बच्चाहरूको एउटा उत्साह जाग्छ होइन भनेर मैले कुरा पनि राखेको छु। उहाँले हुन्छ भनेर भन्नुभएको छ।
एकदमै हाम्रो त यो हाम्रो लागि त एकदम ठुलो अवसर हो।
अनि अझै सर यो कलेजको लागि नगरपालिकाको तर्फबाट गर्नुपर्ने भूमिकाहरू के के बाँकी छ र गरिरहनु पनि भएको छ नगरपालिकाले होइन, अझ के गर्दा राम्रो हुन्छ?
अब अवश्य पनि अब स्थानीय तहको रूपमा अब नेपालको अहिलेको सङ्घीयतामा गइसकेपछि स्थानीय तह हाम्रो अत्यन्तै महत्त्वपूर्ण निकाय हो र विगत समयमा स्थानीय तहले हाम्रो क्याम्पसलाई निकै राम्रो सहयोग गरेको हामी देख्छौँ, त्यसलाई हामी कम भन्दैनौँ। यद्यपि यो क्याम्पस चाहिँ हरिवन नगरपालिकाकै एउटा पहिचान भएको कारणले गर्दाखेरि, उच्च तहमा शिक्षा प्रदान गर्ने बहुमुखी क्याम्पस भएको कारणले गर्दाखेरि अझै धेरै हाम्रा अपेक्षाहरू छन्। अब विद्यार्थीहरूसँग सम्बन्धित हाम्रो ल्याबलाई अलिकति स्तर उन्नति गर्नको लागि, हाम्रा पठन पाठनको लागि, हाम्रो यहाँका विद्यार्थीहरूले पाउने अन्य किसिमका सुविधाहरू, स्थानीय रूपमा सञ्चालन भएका विभिन्न किसिमका व्यवसाय, व्यापार, कृषिसँग सम्बन्धित कुराहरूसँग सहजीकरण गरेर हाम्रो क्याम्पसलाई अझै नगरपालिकाले चाहिँ आफ्नो अपनत्वको रूपमा आफ्नै क्याम्पस हो भन्ने कुराले स्वीकार गर्न सक्दाखेरि चाहिँ क्याम्पसले अहिले गरेको प्रगतिलाई अझै धेरै माथि उच्च स्थानमा हामी पुर्याउन सक्छौँ।
आउनु न अगाडि, त्यो अगाडि जानु न, अगाडिबाटै लिनु, यसरी यसरी घुमाउनु, 5मा पनि लिनु, 1मा पनि लिनु, सबै आउँछ। ल भइसक्यो, स्टार्ट हो। दाइ, जस्तो तपाईँ यहाँ उपसमितिको तर्फबाट हुनुहुन्छ होइन, हाम्रो क्याम्पसमा जुन एउटा बाहिर विद्यार्थीहरू यहाँ सर्लाहीमा नपढेर काठमाडौँ बढी पढ्न जाने गर्नको लागि तपाईँले के भन्न चाहनुहुन्छ त्यस्तो विद्यार्थीहरूको लागि?
हजुर। स्वाभाविक रूपमा यो चतुर्भुजेश्वर क्याम्पसको मात्र समस्या नरहेर यो देशैव्यापी नै यो विद्यार्थी पलायन हुने समस्या रहेको हुँदा अब ग्रामीण भेगको विद्यार्थी अब चोकमा पढ्न आउने, अब अलिकति चोक बजारको विद्यार्थी काठमाडौँ जाने, अब काठमाडौँको विद्यार्थी अलिक चाहिँ अन्तर्राष्ट्रिय उसमा चाहिँ केन्द्रित रहने हुँदाखेरि अब पक्कै पनि यो चुनौती, यो देशैव्यापी चुनौती रहेकोले चाहिँ हाम्रो विद्यार्थीहरूलाई कसरी चाहिँ आफ्नै कलेजमा होइन पढ्ने, पठन पाठन गर्ने चाहिँ वातावरण बनाउने भन्ने कुरामा हामी अब यो क्याम्पस समिति अनि त्यसपछि शिक्षक अभिभावकहरू सबै मिलेर अब कलेजको पठन पाठनमा अब होइन आधुनिक शिक्षा मात्र नभएर अब प्राविधिक शिक्षाहरूलाई पनि जोड दिने, अनि व्यवस्थापन के पक्षहरू अनि इन्फ्रास्ट्रक्चरका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ अब चुस्त दुरुस्त बनाएर लग्न सकियो भने एक किसिमको विद्यार्थीहरूलाई पनि हामीले अन्तर्राष्ट्रिय चाहिँ मान्यता प्राप्त शिक्षाहरू हाम्रै कलेजमा पनि प्रदान गर्न सक्यो भने पक्कै पनि त्यसले एक किसिमको हाम्रो चाहिँ अब अहिले नयाँ आउने विद्यार्थीहरूमा एउटा उत्साह पैदा हुन्छ र अब यहीँ पठन पाठन गर्ने वातावरण बन्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अनि जस्तो अघि पनि मैले सरहरूलाई प्रश्न गरेँ, हाम्रो यहाँ पढाइको साथसाथमा प्र्याक्टिकल कुराहरू लिएर गयो भने अझ राम्रो हुन्छ कि मा तपाईँको के छ भने?
होइन, स्वाभाविक रूपमा अब हामीले प्रविधि मैत्री नै बनाउनुपर्छ। अब अहिलेको नयाँ प्रविधि अनुसार नै अब प्राविधिक शिक्षाहरू दिन सक्यो भने, किनकि अब विश्व जगतमा प्रविधिकै अब एक किसिमको प्रभाव रहेको हुँदाखेरि हामीले त्यसरी विद्यार्थीहरूलाई प्रविधि मैत्री बनाएर प्राविधिक शिक्षाहरू प्रदान गरेर अगाडि बढाउन सक्यो भने पक्कै पनि विद्यार्थीहरूको आकर्षण बढ्छ भन्ने मलाई विश्वास लाग्छ।
अनि महावीर पुन जस्तो वैज्ञानिक, नेपालका एकदम टप लेभलका वैज्ञानिकलाई यहाँ ल्याएर हप्तामा या त 10 दिनमा एउटा क्लास राख्यो भने यहाँ केही राम्रो हुनसक्छ कि?
अब महावीर जस्तै चाहिँ अब यहाँ ल्याएर क्लास गराउँदैमा अब त्यसको चाहिँ आकर्षण बढिहाल्छ भन्ने कुरा त मलाई जहाँसम्म लाग्दैन। तथापि अब यो क्याम्पसको चाहिँ स्तर उन्नति गर्ने सवालमा त हामी स्थानीय तहमा जे छौँ होइन, अहिले स्थानीय सरकार होइन, जे भने पनि संघीयता पछिको स्थानीय सरकार एउटा चाहिँ होइन स्वायत्त सरकार भनेर मानिन्छ। स्थानीय सरकारको पनि त्यस्तै किसिमको भूमिका रहनुपर्छ होइन। अनि अब शिक्षा जगतमा लाग्नुभएको शिक्षा प्रेमी लगायत हामी इभन समितिका बाहेक अभिभावकहरूको पनि भूमिका रहनुपर्छ भन्ने मलाई लाग्दछ।
हस्, धन्यवाद दाइ।
ओके, धन्यवाद।